मिसन 16 खर्ब। अर्थमन्त्री स्वर्णिम वाग्लेको राजस्व सङ्कलन गर्ने महत्त्वाकांक्षी मिसन। 16 खर्ब राजस्व उठाउन उनले राजस्व प्रशासनमा नयाँ टिम बनाइसकेका छन्। भन्सार विभाग र आन्तरिक राजस्व विभाग दुवैमा उनले रोजेका महानिर्देशक अर्थात् डिजीहरू आइसकेका छन्। मिसन बेस्ड एक्सन सुरु भइसक्यो। भन्सारमा आइपुगेका आयातित सामानमा एमआरपी घोषणा गर्नै पर्ने नियमले फेरि विवाद बढाइसक्यो। रोकिएको विवादित फुल अडिट फेरि थालिएको छ। तर विगतलाई फर्किएर हेरौँ त, गत वर्ष राजस्व लक्ष्य 14 खर्ब 80 अर्ब रुपियाँ उठ्यो, जम्मा 13 खर्ब 25 अर्ब रुपियाँ। अर्थात् गत वर्ष नै सरकारले लक्ष्यभन्दा झन्डै 1 खर्ब 55 अर्ब रुपियाँ कम राजस्व उठायो। अघिल्लो वर्ष 13.25 खर्ब मात्र राजस्व उठेकोमा आउँदो वर्ष 2.75 खर्ब बढी राजस्व कसरी उठ्न सक्ला? यो दाबी आफैमा अति महत्त्वाकांक्षी होइन र? अर्थमन्त्री स्वर्णिम वाग्लेसँग त्यस्तो के सूत्र छ त 16 खर्ब राजस्व उठाउने? उनले विभिन्न शीर्षकमा बढाएको करले राजस्व बढाउन कति र कसरी सहयोग गर्छ? अनि राजस्व लक्ष्य भेट्टाउने चक्करमा जनताको ढाड त सेकिने होइन? आउनुहोस्, यो भिडियोमा हामी अर्थमन्त्री स्वर्णिम वाग्लेको मिसन 16 खर्बका सजिला अप्ठ्यारा केलाउँ अनि यसले सर्वसाधारणलाई पार्ने प्रभावहरूको पनि लेखाजोखा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हरेक वर्ष बजेटमा अर्थमन्त्रीहरूले ठूला ठूला घोषणा र महत्त्वाकांक्षी लक्ष्यहरू राखेका हुन्छन्। अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि चालु आर्थिक वर्षका लागि 15 खर्ब 80 अर्ब अर्थात् करिब 16 खर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने ठुलो र चुनौतीपूर्ण लक्ष्य अघि सारेका छन्। उनको टिमले यसलाई मिसन 16 खर्ब भनेको छ। यो केवल सुनाउने अङ्क मात्र होइन, यो सरकारको टार्गेटेड गोल हो। स्वाभाविक पनि हो कि यो पुरा भयो भने देशको ढुकुटी बलियो हुन्छ। अब यहाँ प्रश्न उठ्छ, यो राजस्व लक्ष्य कति यथार्थपरक छ त? विगतका तथ्याङ्कीय ऐना हेर्दा अवस्था निकै फरक देखिन्छ। नेपालले लक्ष्य अनुसारको राजस्व उठाउन नसकेको धेरै वर्ष भइसक्यो। गत आर्थिक वर्षकै कुरा गर्ने हो भने सरकारले 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। तर बजारमा मन्दी, सङ्कुचित आयात र कमजोर आन्तरिक उत्पादनका कारण जम्मा 13 खर्ब 25 अर्ब रुपियाँ मात्र राजस्व सङ्कलन भयो। अर्थात् सरकारले राखेको लक्ष्यभन्दा झन्डै 1 खर्ब 55 अर्ब रुपियाँ कम राजस्व उठाउन सक्यो सरकारले। यसमा 3 महिनाको राजस्व सङ्कलनको नेतृत्व त स्वर्णिम वाग्ले आफैले गरेका हुन्। 13 खर्ब 25 अर्ब रुपियाँ राजस्वलाई बढाएर 16 खर्ब पुर्याउने भनेको झन्डै 20% राजस्व बढाउनु हो। यो राजस्व लक्ष्य सरकारका लागि फलामे चिउरा हुने निश्चित नै छ, किनकि पछिल्लो एक दशकमा नेपालको राजस्व वृद्धि दर औसतमा 10 देखि 12% मात्र हो। तर गत आर्थिक वर्षमा यस्तो वृद्धि दर अझ खुम्चिएर 5.68% मात्र थियो। 16 खर्बको मिसन सफल बनाउन अर्थमन्त्रीले भन्सार विभागमा यमलाल भूषाल र आन्तरिक राजस्व विभागमा भीष्म कुमार भूषाललाई नयाँ डिजी बनाएर पठाएका छन्। हुन त विभागहरूमा नेतृत्व फेरिनु नियमित कुरा हो, तर यसपटक उनीहरूलाई स्पष्ट निर्देशन छ, जुनसुकै हालतमा जसरी भए पनि 16 खर्ब राजस्व उठाउनै पर्छ। अनि यो मिसन अनुसार उनीहरूले काम पनि सुरु गरिसकेका छन्। आन्तरिक राजस्व विभागले विवादित फुल अडिटलाई फेरि तीव्र बनाएको छ। फुल अडिट भनेको कर कार्यालयले कुनै पनि करदाता वा संस्थाको वित्तीय विवरण, खाता, बिल बीजक र कारोबारहरूका सबै विवरणहरूलाई एक एक गरी गहिरो र विस्तृत रूपमा जाँच गर्ने प्रक्रिया हो। यो प्रक्रियामा सामान्य प्राविधिक त्रुटिहरू मात्र नभई आम्दानी, खर्च र तिरेको कर बीचको तालमेल पूर्ण रूपमा केलाइन्छ। सरकारले कर छली वा राजस्व चुहावट रोक्न र जोखिममा आधारित रहेर वास्तविक कर निर्धारण गर्न व्यवसायीलाई छानी छानी फुल अडिट गर्छ। फुल अडिटका क्रममा करदाताले नियमअनुसार कर नतिरेको वा कर छली गरेको पाइएमा ठुलो परिमाणमा जरिवाना वा ब्याज तिर्नुपर्ने हुन्छ। पछिल्लो वर्षमा कर्मचारीहरूले फुल अडिटका नाममा कैफियत खोजेर दुःख दिने कुरा साधारण भइसकेको थियो। यसलाई राजस्वका कर्मचारीहरूले कमाई खाने भाँडो नै बनाएपछि यसअघिका अर्थमन्त्री रामेश्वर खनालले फुल अडिट रोकेका थिए। उनको तर्क थियो, फुल अडिट नेपालमा व्यावसायिक वातावरण बिगार्न मुख्य दोषी प्रणाली हो। तर अर्थमन्त्री स्वर्णिम वाग्लेले यसैलाई कर असुलीको माध्यम बनाउन खोजेका छन्। अर्थात् व्यवसायीलाई फुल अडिटको त्रास देखाएर कर छली नहुने वातावरण बनाउन खोजेका छन्। अनि साउन 1 गतेदेखि भन्सारमा पनि एमआरपी घोषणामा कडाइ सुरु भएको छ। विदेशबाट आयात हुने सबै वस्तुमा भन्सार नाकामै एमआरपी स्टिकर टाँस्न बाध्य बनाउन थालिएको छ। यसले गर्दा भन्सारमा कम मूल्य घोषणा गरेर कर तिर्ने प्रवृत्ति हट्ने र राजस्व असुली बढ्ने सरकारको विश्वास छ। बालेन शाहको नेतृत्वमा सरकार बने लगत्तै पनि भन्सारमा एमआरपी जाँचमा कडाइ गरिएको थियो, तर व्यवसायीले विरोध गरेपछि खुकुलो बनाइएको थियो। तर नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै फेरि भन्सारहरूमा जाँचपासमा कडाइ भएको छ। अब यसको असरले भन्सारमा विवाद बढ्नेछ र एमआरपीका आधारमा भन्सार तिर्नुपर्ने भएपछि बजारमा सामानको मूल्य पनि बढ्नेछ। जे होस्, अर्थमन्त्रीको मिसन 16 खर्बको इफेक्ट बजार र व्यवसायमा देखिन थालिसक्यो। सुरुबाटै कर असुलीमा निर्मम हुन थालेको सरकारले आगामी आर्थिक वर्षभरि कर असुली बढाउन सबैतिर कडी कडाउ गर्ने सङ्केत देखाइसक्यो। अनि यो मिसनको मार उपभोक्तालाई पनि परिसक्यो। वैदेशिक ऋणमा धेरै निर्भर हुनुपर्ने अवस्थाले सरकार करको असुली बढाउने दबावमा नै छ। त्यसैले पनि अर्थमन्त्रीले यो वर्ष कर बढाउन सहयोगी हुने निश्चित क्षेत्रहरू रोजेरै करको क्षेत्र र दरहरू बढाएका छन्। जस्तो कि निजी विद्यालयमा पढ्ने विद्यार्थीको बिलमा 3% कर ठोकेका छन्। निजी अस्पतालमा उपचार गर्नेहरूको बिलमा पनि 3% कर थपिएको छ। 50 युनिटभन्दा बढी खपत भएको बिजुलीमा पनि 5 देखि 13% सम्म भ्याट थपिएको छ। राइड सेयरिङको शुल्कमा पनि 5% कर जोडिएको छ। सेयर र घर जग्गामा पुँजीगत लाभ कर बढाइएको छ। सुनचाँदीमा सिप प्रवर्धन शुल्क पनि थपेका छन् अर्थमन्त्रीले। विद्युतीय गाडीमा पनि कर बढाएका छन्। यसरी अर्थमन्त्रीले अहिलेको कारोबारका आधारमा कति कर उठ्न सक्छ भन्ने पूर्वानुमान गर्न सकिने क्षेत्रहरूमा नयाँ करहरू लगाएका छन्। त्यसैले सरकारले एउटा परिमाणको कर बढाउन बजेटबाट नै स्रोत सुनिश्चित गरिसकेको छ। यसले राजस्वको अङ्क त बढाउन सक्ला, नेपाली अर्थतन्त्रलाई कता लैजाला भन्ने गम्भीर प्रश्न भने उब्जाएको छ। सामान्य आर्थिक सिद्धान्त अनुसार राजस्व बढाउने दुईवटा तरिका हुन्छन्। पहिलो, करको दायरा विस्तार। यो भनेको कर नतिरिरहेका क्षेत्र वा नयाँ व्यवसायहरूलाई करको दायराभित्र ल्याउने हो। अर्को हो करको दर वृद्धि। यो भनेको भइरहेकै करदाता र वस्तुहरूमा करको प्रतिशत वा दर बढाउने हो। सरकार चालु आर्थिक वर्षको बजेटमा दोस्रो विकल्प अर्थात् करको दर वृद्धितिर बढी ढल्किएको देखिन्छ। सरकारले आयातित वस्तुहरू, विलासिताका सामान र कतिपय दैनिक उपभोग्य वस्तु तथा सेवामा समेत कर बढाएको छ। सैद्धान्तिक रूपमा करका दरहरू बढाउँदा तत्कालका लागि राजस्वको अङ्क केही माथि जान सक्छ, तर यसको व्यावहारिक र दीर्घकालीन असर निकै गम्भीर र जोखिमपूर्ण हुन्छ। नेपाली बजार केही वर्षदेखि शिथिलताबाट गुज्रिरहेको छ। सहकारी क्षेत्रको सङ्कट, घरजग्गा कारोबारमा आएको मन्दी र बैङ्कहरूमा तरलता भए पनि ऋण लगानी हुन नसक्नुले बजारमा पैसाको चक्र कमजोर भएको छ। सरकारले आर्थिक क्षेत्रलाई उत्साह भर्न नै सकेको छैन। लगानीकर्ताहरू सबैतिर निराश नै छन्। अहिले त आम नागरिकको क्रय शक्ति अर्थात् वस्तु र सेवा किन्ने क्षमता नै घटेको छ। जब नागरिकसँग पैसा हुँदैन तब उनीहरूले उपभोग घटाउँछन्। सरकारले करको दर बढाए पनि यदि बजारमा वस्तु वा सेवाको खरिद बिक्री नै कम भयो भने भ्याट र अन्तशुल्कबाट उठ्ने राजस्व स्वतः घट्छ वा भनौँ त्यसको वृद्धि दर खुम्चन्छ। गत आर्थिक वर्षहरूमा पनि त्यही भएको थियो। अनि अर्थशास्त्रमा लाफर कर्भको एउटा स्थापित सिद्धान्त छ। यो करको दर र राजस्व सङ्कलनको सम्बन्धलाई जनाउने सिद्धान्त हो। यो सिद्धान्त अनुसार एक निश्चित प्रतिशतसम्म करको दर बढाउँदा राजस्व बढ्छ, तर त्यो बिन्दु पार गरिसकेपछि करको दर जति बढाए पनि राजस्व घट्न थाल्छ वा भनौँ त्यसको वृद्धि दर ऋणात्मक हुन्छ, किनकि अत्याधिक करका कारण मानिसहरू व्यवसाय गर्न निरुत्साहित हुन्छन् वा कर छलीतर्फ लाग्छन्। नेपालमा यसअघि नै करका दरहरू पहिले नै उच्च अवस्थामा थिए। यस्तो अवस्थामा थप करहरू थोपर्दा त्यसले प्रत्युत्पादक नतिजा पनि दिन सक्छ। अब कुरा गरौँ अर्थमन्त्रीले मोलेको जोखिमको। अहिले भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई टार्गेट दिएर बजार र भन्सारमा खटाइएको छ। यसले तत्कालै केही दबावमूलक परिणाम त देला, तर यसले अर्थतन्त्र र समाजमा गम्भीर बहुआयामिक जोखिमहरू निम्त्याउन सक्छ। सबैभन्दा ठुलो जोखिम उपभोक्ताहरूमा छाउने आक्रोश या निराशा हो। रासोपा करको दर घटाउँछु भनेर बाचा गरेर सत्तामा आएको हो। उसले बजारको महँगी र कालोबजारी नियन्त्रण गर्छु पनि भनेको थियो। तर करमा सरकारको महत्वाकांक्षी नीतिको सबैभन्दा ठुलो र प्रत्यक्ष शिकार आम नागरिक अर्थात् उपभोक्ता भएका छन्। जब भन्सार र आन्तरिक राजस्व विभागलाई जसरी पनि लक्ष्य पुर्याउने दबाब हुन्छ, तब प्रशासनिक संयन्त्र आक्रामक हुन्छ। सानातिना पसल, खुद्रा व्यापारी र सेवा प्रदायक माथि समेत कडा निगरानी र जरिवानाको श्रृङ्खला सुरु हुन्छ। व्यापारीहरूले आफूहरूमाथि परेको कर र जरिवानाको भार अन्ततः उपभोक्ताको थाप्लोमा हाल्छन्। यसले बजारमा उपभोग्य वस्तुहरूको मूल्य वृद्धि गराउन सक्छ। यसै पनि करले थिचिएर दैनिक जीवनयापन नै कष्टकर बन्दै गएको अवस्थामा महँगीको मार पर्यो भने नागरिकमा सरकारप्रति तीव्र आक्रोश पैदा हुने जोखिम पनि हुन्छ। अर्को जोखिम भनेको उद्योगी व्यवसायमा देखिने त्रासको हो। निजी क्षेत्र अर्थतन्त्रको इन्जिन हो। यस्तो महत्त्वाकांक्षी लक्ष्यले राजस्व सङ्कलनको नाममा हुने ट्याक्स ह्यारेसमेन्ट बढाउँछ। उद्योगी व्यवसायीहरू त्रसित हुने जोखिम हुन्छ। कर कार्यालयहरूले अघिल्ला वर्षहरूका फाइलहरू खोतल्ने, ससाना प्राविधिक त्रुटिहरूमा पनि ठूलो जरिवाना तोक्ने र दुःख दिने प्रवृत्ति बढ्न सक्छ। यसले गर्दा व्यवसायीहरू पनि नयाँ लगानी गर्न डराउँछन्। भइरहेका उद्योग व्यवसायहरू पनि पूर्ण क्षमतामा चल्न सक्दैनन्, जसले गर्दा रोजगारीका अवसरहरू गुम्छन् र अन्ततः देशको कुल गार्हस्थ्य उत्पादनमा नै नकारात्मक असर पर्छ। खासमा अहिले जतिसक्दो धेरै निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्ने बेला हो। यसै पनि विभिन्न कसुरमा सरकारले अहिले व्यवसायीहरूमाथि धरपकड गरिरहेको छ। त्यसमाथि अब राजस्व प्रशासन पनि निजी क्षेत्रमाथि निर्मम भयो भने लगानी निरुत्साहित हुने जोखिम छ। यसले अर्थतन्त्रमा थप नैराश्यता जन्माउन सक्छ। अनि राजस्व चुहावटको नयाँ तरिकालाई पनि प्रोत्साहन मिल्ने जोखिम उत्तिकै हुन्छ। नेपालको खुला सिमाना भारतसँग जोडिएको छ। जब नेपालमा करका दरहरू विशेष गरी अन्तशुल्क र भन्सार अत्याधिक बढ्छन्, तब भारत र नेपाल बीचको वस्तुमा मूल्यमा ठूलो अन्तर सिर्जना हुन्छ। यो मूल्यको अन्तरले तस्करी वा अवैध व्यापारलाई ठूलो प्रोत्साहन दिन्छ। वैधानिक च्यानलबाट सामान ल्याउँदा महँगो पर्ने भएपछि व्यवसायी र एजेन्टहरूले अनाधिकृत रूपमा सामान भित्र्याउन थाल्छन्। नतिजा स्वरूप सरकारले वैध मार्गबाट पाउनुपर्ने राजस्व झन गुम्ने खतरा हुन्छ। अनि सरकारले अहिले राजस्व छल्नेहरूलाई रोक्न एउटा कडा उपाय त लगाउला, तर गर या मरको अवस्थामा व्यवसायीहरू अर्को नयाँ तरिकाहरू खोजेर राजस्व छलीमा लाग्न सक्छन्। त्यसैले राजस्व छली रोक्न कडा नियमन त आवश्यक छ, तर आशंका र हचुवाको भरमा होइन, दुःख दिने नियतले पनि होइन। प्रमाणका आधारमा राजस्व छली गर्नेहरूमाथि निर्मम हुनु सरकारको कर्तव्य हुन्छ। बिना कारण व्यवसायीले दुःख पाए भने चाहिँ अर्थतन्त्र बिग्रिएर देशले झन बढी दुःख पाउँछ। अन्तर्राष्ट्रिय अनुभवहरूलाई हेर्दा पनि करिब 20% वृद्धिदर हासिल गर्दै 16 खर्ब राजस्व पुर्याउनु सहज छैन। विश्व आर्थिक इतिहासमा एकै वर्षमा यति ठूलो अनुपातमा राजस्व बढेका उदाहरणहरू नभएका भने होइन, तर ती विशिष्ट र असाधारण परिस्थितिमा मात्र सम्भव भएको पाइन्छ। खाडी मुलुक र अफ्रिकी देशहरूले अचानक तेल, ग्यास वा बहुमूल्य खनिज फेला पार्दा वा अन्तर्राष्ट्रिय बजारमा त्यसको मूल्य आकाशिँदा करको असुली एकै वर्षमा ठूलो दरमा बढाएको इतिहास छ। अहिले नेपालमा त्यस्तो कुनै ठूलो प्राकृतिक स्रोत फेला परेको छैन जसले परम्परागत अर्थतन्त्रको लयमा उलटपुलट गरोस्। दैलेखमा भेटिएको ग्यास खानीबाट ग्यास निकाल्ने विषय समेत यो सरकार बनेपछि ओझेलमा छ। कतिपय देशले युद्ध वा सङ्कटपछि कर असुलीमा ठूलो बाउन्स ब्याक पनि गरेका छन्। लामो युद्ध, महामारी वा प्राकृतिक विपत्तिपछि अर्थतन्त्र पूर्ण रूपमा खुल्दा वा पुनर्निर्माण सुरु हुँदा यस्तो वृद्धिदर हात पर्छ। नेपालको परिस्थिति नै त्यस्तो छैन। अनि कतिपय युरोपेली देशले प्रविधिमा आधारित आमूल परिवर्तनहरू गर्दा पनि करको दर ठूलो मात्रामा बढाएको उदाहरणहरू छन्। कर प्रणालीलाई 100% डिजिटल बनाउँदा र कर छली शून्यमा झार्दा पनि एकै वर्षमा ठूलो वृद्धिको सम्भावना हुन्छ। नेपालमा प्रविधिको प्रयोग बढे पनि प्रणालीगत चुहावट, नीतिगत भ्रष्टाचार र कर छली अझै समस्याकै रूपमा छ। त्यसैले नेपालको सन्दर्भमा हाम्रो अर्थतन्त्रको जग नै मुख्यतया वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्स र त्यही रकमले धानेको आयातमा आधारित उपभोग हो। देशभित्र आन्तरिक उत्पादन र औद्योगिक क्षेत्रको योगदान कुल गार्हस्थ्य उत्पादनमा 10% भन्दा तल छ। यस्तो संरचना भएको देशमा कुनै ठूलो संरचनात्मक सुधार वा चमत्कारिक आर्थिक गतिविधि बिना केवल प्रशासनिक दबावकै भरमा एकै वर्षमा 2.75 खर्ब रुपैयाँ राजस्व बढाउनु सजिलो पक्कै पनि हुने छैन। तर सरकारले लिएको करको दरको वृद्धिको बाटोले भने त्यो असम्भव नै छ पनि भन्न सकिन्न। समग्रमा भन्दा कर बढ्दा सरकारलाई सहज हुन्छ। अहिले सरकारलाई विकास निर्माण गर्न त परे जाओस्, कर्मचारी पाल्न, ऋण तिर्न र सामाजिक सुरक्षा भत्ता बाँड्न पनि करको पैसाले पुगिरहेको छैन। सरकारले गर्ने ठुला विकास खर्च धेरैजसो वैदेशिक ऋणमा आधारित छ। नागरिक स्तरबाट हेर्दा हामीले तिरेको कर सरकारले के गरेको छ भन्ने ठूलो प्रश्न हो। सरकारले मनपरी ढङ्गले चालु खर्च गर्ने तर विकास आयोजनाका लागि ऋण लिएर छुट्याएको रकम आधा पनि खर्च नहुने अवस्थाले नागरिक निराश छन्। अहिलेको बजारमा उपभोक्ताहरू यसै पनि दोहोरो मारमा छन्। एकातिर बेरोजगारी र न्यून आम्दानीका कारण उनीहरूको खल्ती रित्तो छ। अर्कोतिर बजारमा खाद्यान्न, लत्ता कपडा, औषधि र यातायात जस्ता आधारभूत सेवाहरूको मूल्य निरन्तर बढिरहेको छ। सरकारले राजस्व सङ्कलनलाई नै मिसनका रूपमा प्रतिष्ठाको विषय बनाउँदा त्यसको प्रत्यक्ष असर उपभोक्ताको भान्सासम्म पुग्ने निश्चित नै छ। यसले कल्याणकारी राज्यको अवधारणामाथि नै प्रहार गर्छ, जहाँ सरकार नागरिकको सहजकर्ता हुनुपर्नेमा कर असुल गर्ने एजेन्ट जस्तो देखिने खतरा हुन्छ। कुनै पनि सरकार सक्षम हुन उसको ढुकुटी बलियो हुनुपर्छ। सरकारको ढुकुटी बलियो कर उठाएरै हुने हो। त्यसैले कर उठाउनु हरेक सरकारको दायित्व पनि हो, तर त्यसका लागि नागरिकलाई ठुलो असर नपर्ने रचनात्मक उपाय खोज्नुपर्छ। जस्तो कि 2065मा अर्थमन्त्री बाबुराम भट्टराईले करको लक्ष्य एकैपटक 81 अर्बबाट 110 अर्ब रुपियाँ पुर्याए। सुरुमै उनको यो 36% राजस्व बढाउने लक्ष्यलाई महत्त्वाकांक्षी भनिएको थियो। उनले त्यति बेला स्वैच्छिक कर घोषणाको व्यवस्था ल्याएर यो लक्ष्य लगभग भेट्टाएका पनि थिए। त्यसैले राजस्वको लक्ष्य बढाउनु आफैमा गलत होइन, तर त्यसका लागि अपनाइने उपायहरू न्यायसङ्गत, दूरदर्शी र व्यवहारिक हुनुपर्छ। अर्थमन्त्री स्वर्णिम वाग्ले जस्तो अर्थशास्त्रीबाट बजारलाई कस्ने वा करको दरहरू बढाउने परम्परागत शैलीभन्दा फरक र केही रचनात्मक अनि वैकल्पिक उपायहरूको अपेक्षा गरिएको थियो, तर उनले त्यसो गरेनन्। त्रिभुवन विश्वविद्यालयको एक अध्ययन अनुसार नेपालको कुल अर्थतन्त्रको 40% हिस्सा अझै पनि अनौपचारिक छ। रियल इस्टेटको अनौपचारिक कारोबार, दर्ता बिना चलिरहेका साना तथा मझौला व्यवसायहरू र डिजिटल माध्यमबाट हुने अनधिकृत व्यापारहरू यसभित्र पर्छन्। सरकारले करको दर बढाउनुको साटो यस्ता क्षेत्रहरूलाई विभिन्न सहुलियत र शर्तसहित छुटहरू दिएर करको दायरामा ल्याउन सकेको भए जनतालाई अतिरिक्त भारबिना नै राजस्व बढ्ने आधार तयार हुन सक्थ्यो। अनि भन्सार र आन्तरिक राजस्वमा प्रविधिको प्रयोग त भएको छ, तर त्यो पनि अझै खण्डित नै छ। भन्सारको डाटा, बैङ्कको कारोबार, घर जग्गाको रजिस्ट्रेसन जस्ता तथ्याङ्कलाई एउटै एकीकृत डिजिटल प्रणालीमा जोड्न सकेको भए कर छली धेरै हदसम्म पनि रोकिने थियो। न्यून बिजकीकरणलाई रोक्न प्रविधिमा आधारित ट्र्याकिङ प्रणाली सुरु गरेको भए वैध रूपमै राजस्व सङ्कलनमा भारी वृद्धि हुन सक्थ्यो। तर अर्थमन्त्री करमा रचनात्मक हुने भन्दा पनि पुरानै संरचनात्मक प्रणालीको बाटोमा हिँडिदिए। यसरी अर्थमन्त्री स्वर्णिम वाग्लेले अघि सारेको मिसन 16 खर्ब कागजमा जति आकर्षक र साहसिक देखिन्छ, त्यसको भुइँतहमा कार्यान्वयन उति नै जटिल र चुनौतीपूर्ण छ। भन्सार विभाग र आन्तरिक राजस्व विभागमा नयाँ नेतृत्व ल्याएर वा त्यहाँभित्रको प्रणाली फेरेर मात्र संरचनात्मक समस्याहरू हल हुन सक्दैनन्। राजस्व उठाउने दबावका कारण राज्य संयन्त्रले बजार र नागरिकमाथि चाल्ने आक्रामक कदमले अन्तत आम जनता नै चेपुवामा पर्नेछन्। करका दरहरू बढाएर र कर्मचारीलाई लक्ष्यको डन्डा दिएर अल्पकालीन वृद्धि हासिल भए पनि यसले दीर्घकालमा निजी क्षेत्रको मनोबल गिराउने, बजार मन्दीलाई थप लम्ब्याउने र जनतामा चरम असन्तोष पैदा गर्ने जोखिम उच्च रहन्छ। राजस्व पैसा र नम्बरको गेम मात्र होइन, यो ह्युमन साइकोलोजी र सोसियोलोजी पनि हो। अर्थमन्त्रीले राजस्व सङ्कलनमा बजार र जनतालाई कस्नुभन्दा अर्थतन्त्रलाई चलायमान बनाउने, अनौपचारिक पुँजीलाई वैधानिक दायरामा ल्याउने र प्रविधिको प्रयोग गरी चुहाव रोक्ने जस्ता सृजनशील र दूरदर्शी विकल्प अपनाउनु सबैको हितमा हुन सक्थ्यो। तर अहिलेलाई उनले त्यसो गरेनन्। अहिले त उनी 16 खर्बको मिसन लिएर अघि बढेका छन्। यदि उनको यो 16 खर्ब राजस्वको मिसन सफल भयो भने सरकार थोरै अलोकप्रिय हुन्छ र नागरिक झन मारमा पर्न सक्छन्। राजनीतिक नाराका लागि ल्याइएको यो मिसन रासोपाका लागि पासो पनि बन्न सक्छ। तपाईलाई के लाग्छ, एक वर्षमै करिब 2 खर्ब 75 अर्ब राजस्व बढाउन सम्भव होला? अनि अर्थमन्त्रीको मिसनबारे तपाईँको आफ्नो धारणा चाहिँ के छ? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।